को आजसम्मको अपडेटमा हाम्रो 116 जना क्वारेन्टाइनमा बसेका मध्ये 60 जनाको आज हाम्रो उहाँहरूको 14 दिन कटेर 15औँ दिन लागेको छ। त्यस हुनाले अब जम्मा 58 जना मात्रै, के अरे 56 जना मात्रै क्वारेन्टाइन सेल्फ होम क्वारेन्टाइनमा हुनुहुन्छ र उहाँहरूको पनि अब हाम्रो 3 दिनमा लगभग सबै सिद्धिने अवस्था छ एकातिर भने अर्कोतिर यो सेकेन्ड स्टेजको अर्थात् जो मान्छे विदेशबाट आउनु भएको छ उहाँहरूबाट परिवारलाई सर्ने अवस्था र भोलिको दिनमा ज्वरोहरू आउन सक्ने र सिम्टमहरू देखिन सक्ने अवस्था भएको हुनाले अझै पनि हाम्रो यो 10-12 दिन हाम्रो अझै क्रिटिकल छ। यो 10-12 दिनमा सेकेन्ड स्टेज भन्छ, यो सरेको हाम्रो घर परिवारहरूलाई सरेको हुनसक्छ कहीँ कहीँ, त्यसको चाहिँ अब हामी निगरानीमा छौँ र पारिवारिक सदस्यहरूको निगरानीले गर्दाखेरि यो अझै संवेदनशील छ। र अहिलेसम्म वालिङ नगरपालिकामा 4वटा हामीले स्वाब, यो थ्रोट स्वाब भन्छ, घाँटीको चाहिँ स्राव, त्यसको परीक्षण चाहिँ 4 जनाको पठाइएको छ। 4 जना मध्ये एकजना हाम्रो वालिङ नगरपालिका 13 नम्बर र अहिले हाम्रो क्वारेन्टाइनमा रहेको, के अरे आइसोलेसनमा रहेको मल्याङकोट, के अरे चापाकोट नगरपालिकाको 3 जनाको चाहिँ यो थ्रोट स्वाब चाहिँ हामीले पठाएका छौँ र यो चाहिँ पोखरामा त्यहाँको मुख्यमन्त्रीज्यूसित हामीले बिहान कुरा गऱ्यौँ र उहाँले चाहिँ पोखरामै यसको परीक्षण गरेर छिटोभन्दा छिटो यसको रिजल्ट पठाइदिने उहाँले चाहिँ वचन दिनुभएको छ र आशा छ हामीले भोलिसम्ममा यसको रिपोर्ट हामीले प्राप्त गर्छौँ र त्यो जुनसुकै पनि रिपोर्ट हुनसक्छ र त्यसको लागि हामी सजग भएर हाम्रो आफ्नो तयारीमा चाहिँ तल्लीन भएर बसेका छौँ एकातिर भने अर्कोतिर राहतको लागि 14वटै वार्डबाट वडाध्यक्षज्यूहरूको संयोजकत्वमा समिति बनेको छ र त्यो समितिले घर घर हेरेर वास्तविक मान्छेलाई न्याय हुने तरिकाबाट आवश्यक परेका मान्छेहरूको नामावलीहरू पठाउनुहुन्छ र त्यसको लागि नगरले चाहिँ त्यसलाई पास गर्छ र यो राहत समितिले त्यसको भुक्तानी गर्नको लागि प्लस यो नगर समितिले के अरे यो राहत जुन वालिङ नगर राहत कोष समिति छ, यो समितिले अनुगमन गर्नेछ र हामीलाई जति पनि दाताहरूले दिनुभएको छ दाताहरूको उपस्थितिमा उहाँहरूले दिएको सहयोगलाई हामीले राख्नेछौँ। र एउटा अनुरोध के छ त भन्दा सकेसम्म फोटो खिचेर यो यहाँ नगरपालिकामा दिँदा फोटो खिच्ने र उहाँहरूलाई व्यक्तिगत रूपमा जाँदाखेरि फोटो खिचेर फेसबुकमा नहाल्ने भन्ने हाम्रो चाहिँ एउटा सोचाइ छ र त्यसमा हामी सबैले पालना गरेर, किनकि मान्छेलाई ह्युमिलिएसन हुन सक्ने अवस्थाले गर्दा उहाँहरूलाई उपस्थितिमा जाने, फोटो पनि खिच्न मिल्ने तर त्यसलाई सकेसम्म फेसबुकमा नराख्ने भन्ने चाहिँ भएको हुनाले त्यसको पनि पालना गरिदिनु हुन अनुरोध गर्दै अब यो आज र आजदेखि अब आउने 10 दिन चाहिँ हामीले सेकेन्डरी अर्थात् विदेशबाट आएकोबाट नेपाली यहीँको रैथानेहरूमा, यहीँको बसोबास गर्ने व्यक्तिहरूमा सर्ने स्टेज हो यो। यसलाई पार गर्न सक्यौँ भने हामी चाहिँ यसलाई नियन्त्रण गर्न सक्छौँ। अबको अवस्था चाहिँ सेन्सिटिभ छ। विदेशबाट आएको व्यक्तिहरूलाई चाहिँ नदेखिने तर क्यारियर शरीरभित्र चाहिँ त्यो कीटाणु हुने र घर परिवारहरूलाई सरेर कमजोर व्यक्तिलाई त्यसका लक्षणहरू देखिने अवस्था चाहिँ अब सुरु भएको छ। त्यसले गर्दा हजुर हामी सबै सजग अवस्थामा रहिदिन र त्यसको सूचना छिटोभन्दा छिटो सूचना चाहिँ हाम्रो चाहिँ यो प्रशासनिक निकायहरूमा दिनको लागि सम्पूर्ण नगरवासीहरूमा अनुरोध गर्दछौँ। धन्यवाद।